हेलो साथीहरू नमस्ते, सबलाई स्वागत छ है। यो हाम्रो हिटर चलाउनु पर्छ है यहाँ त यो बाफले गरेर केही पनि देखेन होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने यो हाम्रो हिटर छ यहाँनिर है। अनि यो हिटरलाई चाहिँ यसरी अब कतापट्टि राख्ने है तपाईँले, यो टक्क हेर्नु त यो बिचमा राख्नु, अनि यो चाहिँ यता गऱ्यो भने चिसो, यता गऱ्यो भने तातो हो के अरे। अनि त्यसो यस्तो गर्नु है, केही पनि देखेन बाफले, फेरि केही देखेन भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ होइन। अब एक सेकेन्डमै अलिअलि सिसा पनि खोल्नु है, धेरै नखोले पनि अलिअलि खोल्नु, एक सेकेन्डमै तपाईँको यो बाफ उडाइदिन्छ यो हाम्रो हिटरले। त्यही भएर यो चाहिँ एकदम याद गर्नु होला, नत्र फेरि गएर डाङडुङ ठोक्यो भने त बर्बाद हुन्छ। ल साथीहरू सबैलाई धन्यवाद है, एकदम खुसी लागेको छ कि त्यही भएर धन्यवाद दिनु मन लाग्छ मलाई। जे होस् 1 लाख बुझाउनु पाएँ, खुसीको कुरा हो है। हिजो कति 84,000 हालिदिएँ, अस्ति 10,000 हालिदिएको थियो, अब अझै 7-8 हजार बाँकी छ है। 1 लाख क्रस भयो जे होस्। अब अचम्म पनि मान्नुपर्छ, यो मेरो खुसी भन्नु न नेपालीको जित हुनु है, किनकि यसरी मैले सेभिङ गर्न सक्यो भने अरू हाम्रो दाजुभाइहरूले पनि गर्न सकिन्छ नि त, नयाँ पुस्ताहरूले पनि है। ल हेर्नु बाफ काट्दै गएछ है, ए बाफ काट्दै गयो, बाफ काट्दै गयो। त्यही भएर एकदम याद गर्नु है यो कुरामा। अब मैले सेभिङ गर्न सक्नु भने नि हाम्रो दाजुभाइ साथीभाइहरूले पनि सेभिङ गर्न सक्नु हो, किनकि मबाट आइडिया लिनुहुन्छ, उहाँहरूले सिक्दै हुन्छ जानुहुन्छ है। भिडियो मात्रै हेर्ने होइन, यसो आइडियाहरू पनि लिने सिक्ने है। स्क्याम हाने कि भनेको हिजो होइन रहेछ, स्क्याम हानेर रहेछ, त्यहाँ ट्रिप बोनस भनेर आएर रहेछ। अहिले एकछिनमा देखाउँला है रोकेर कतैपट्टि। अहिले मलाई चाहिँ जानु मन थिएन, यो 2.2 किलोमिटर देखाइरहेको थियो। अनि आज मैले 12 ट्रिप मात्रै सेलेक्ट गरेको छु। आज मेरो अलिकति काम छ बाहिर, एउटा भाइलाई भेट्न जानुपर्ने छ, त्यही भएर। अनि त्यो पनि हो, प्लस आज थाकेको पनि छ है। 18 टिप, 18 टिप, 15 कहाँ 15 टिप, हिजो पनि 16-17 टिपै हाने नि, 16 कि 17 टिप हानेको छ हिजो पनि, नदेखाएको भएर है। यस्तो अलिअलि किन हो खै आजभोलि याङ्गोले अलिकति धोका दिएछ है मलाई, 1-2 टिप बढी हान्नु परिरहेको छ एक्स्ट्रा, गाह्रो हुन्छ है साथीहरू एकदम। 15 टिप सधैँ 15 टिप हान्दा त त्यति गाह्रो नहोला, 18 टिप हान्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। अलिकति एक्सर्साइज गरौँ भनेको आज अलिकति फेरि यहाँ अलिकति एउटा मान्छेसँग काम थियो, त्यही भएर गर्नु पाएन। ल यो बाफ काट्दैछ, अनि खुसीकै कुरा मानौँ है, तपाईँहरूलाई पनि यस्तै सफलता मिलोस् है। यो एक महिनालाई मात्र खुसीको कुरा होइन, सधैँभरि यस्तै होस् है, जीवनभरि नै पैसा कमाइरहोस् होइन, परिवारसँग पनि बस्नु पाओस् है, आफ्नै देश छोडेर कहीँ पनि जानु नपरोस्, अर्काको भनाइ सुन्नु नपरोस्। मेन सबैभन्दा धेरै कुरा भनेको विदेश गइसकेपछि अर्काको किची किची सुन्नुपर्ने हुन्छ, त्यो चाहिँ सुन्नु नपरोस् कि है। सबभन्दा एकदम दिमाग खराब गर्ने कुरा त्यही हो, अर्काको यो हेपाइमा बसेर चाहिँ काम गर्न सकिन्न विदेशमा भनेको, नेपालमा पनि सकिन्न। अब नेपालमा भयो भने त जागिर छोडेर अहिले कहिले हिँडे पनि भयो नि त्यो होइन, नर्मल कुरा भयो। नेपालमा कसैले हेप्छ भने उसँग बाँचेर हिँडे पनि भयो नि त होइन, कसैले आफ्नो कामको कदर गर्दैन होइन, कसैले अब भनौँ न माया गर्दैन भने त्यस्तो मान्छेको काम नगर्नु है, निस्केर गए पनि हुन्छ, काम गरेर के काम हो कि भन्नु न। त्यही भएर निस्किनै पऱ्यो, अर्कै काम गर्ने होइन, सकेसम्म आफ्नै बिजनेस गर्नु है सबभन्दा राम्रो। आफ्नो बिजनेस गर्दाखेरि एकदम दामी हुन्छ, अर्काको भनाइ सुन्नु परेन, आफ्नो काम गर्दाखेरि छुट्टै मजा पनि आउँछ कि, फेरि खट्नु मजा आउँछ है अर्काको कामभन्दा आफ्नो काममा चाहिँ। फेरि नेपालीले चाहिँ अलिकति छुट्याउँछ फेरि अर्काको काम र आफ्नो काम भनेको। विदेशमा चाहिँ मैले त्यो देखेन, हेर्नु त बाफ सब काटेँ, कस्तो आनन्दले सफा देखेँ नि होइन। हो यस्तो बाफ चलाउनु, यो बाफले देख्दैन, त्यही भएर हिटरहरू चलाउनु पर्छ है साथीहरू। यसरी बिचमा राख्नु मलाई पनि आउँदैन थियो, मैले नि यो सोधेर गर्नु थालेँ हो, अहिले गर्दा गर्दा आउनु थाल्यो है। किन बाफ जम्यो भन्दा यो रुमाल छ नि, यो रुमाल चिसो छ क्या, यसको बाफ आएर यस्तो भयो होइन। सकेसम्म बाफमा नचलाउनु। अनि यहाँ नेपालमा मात्रै हो है यो कदर नहुने कामको, त्यही हो। अब जहाँ कदर हुन्छ त्यहीँ बस्नु। विदेशमा पनि अब खुसी छैन भने नबस्दा नि हुन्छ, तर अलिअलि पैसा चाहिँ कमाएर आउनु है, पैसा नकमाइकन नआउनु। फेरि आउनु भन्ने बित्तिकैमा आएर फेरि यहाँ के गर्ने होइन, देशको अवस्था यस्तो छ थाहा छ, यहाँको राजनीति गर्नेहरू पशु नै भनौँ तिनीहरूलाई, पशुहरू है राम्रो छैन तिनीहरू, एकदम खत्तम हो। तिनीहरूले गरेर जनताले दुःख पाउँछ, जानै पर्ने एउटा समय नै आउँदो रहेछ क्या एकदम है। त्यही भएर बस्नुहोस्, कमाउनुहोस्, अनि टक्क यहाँ आएर आफ्नो एउटा बिजनेस चाहिँ गर्नु न। साथीहरू यतिखेर त्रिपुरेश्वर आइपुग्यो है। मैले चाहिँ हिजो स्क्याम भयो होला भनेर थालेको, भएर आइन्छ। मैले अब हिजो इसेवाबाट आफूले पैसा धेरै हालेँ नि त होइन, अनि म आफै झुकिएछु कि कतिखेर आयो के भयो थाहै भएन। यसो हेऱ्यो कि आज हो कि होइन, यसले स्क्याम गर्यो कि नआइसक्यो भनेर हेरेको, चेक गरेको आउँदैछ है यहाँ त। यो हाम्रो यसरी आउँछ है, यो टिप बोनस भनेको छ नि, ए 16 तारिक हो कि हिजो है, 16 तारिक हो। अब 12 महिना 16 तारिकमा ठ्याक्क आएर रहेछ 1700। यसरी हेर्नु त यहाँ खातामै हाल्दो रहेछ, म आफै झुकिरहेको रहेछ, 1769 हाल्दो रहेछ। अब स्क्याम त गर्नु नपर्ने हो, के भयो न यसले हालेन कि भनेर त्यस्तो लागेको थियो। अघि मैले फोन गर्ने प्लान गरेको थिएँ होइन, फेरि होइन एकचोटि चेक गर्नु पऱ्यो ब्यालेन्स नभए फेरि अब आफै नराम्रो हुन्छ नि त होइन। अनि चेक गरेर मात्र फोन गर्नु पऱ्यो भने ठ्याक्क चेक गरेको ठ्याक्क हालिदिरहेको रहेछ। ल साथीहरू एक्टिभ भयो है। अनि यो त्रिपुरेश्वर भन्ने ठाउँमा छ, यो यस्तो खतमै ठाउँ जस्तो लाग्छ मलाई, किनकि यहाँ गाडीको लागि भने कि यो रोक्ने ठाउँ छैन, यहाँ कहीँ स्टपै छैन है, यहाँ रोकेर बस्नु मिल्दैन। ट्राफिकहरू यो अब बनाउन यहाँ एकदम भिडभाड हुने ठाउँ, त्यसमा झन् अब यो मेन काठमाडौँको जाम हुने ठाउँ पनि मध्येमा पर्छ। अनि त्यही भएर मलाई यहाँ रोक्नु मन लाग्दैन। यता खोलातिर आएको छु। यो लुकिङ ग्लास अलिकति बिहान पुस्दाखेरि अलि हल्लेछ, लुकिङ ग्लासहरू पनि अलिकति ठ्याक्क मिलाएर हिँड्नु न है, तपाईँलाई सहज हुने तरिकाले। ल एकछिनमा हामी भेट्छौँ है। जस स्क्याम चाहिँ भएर हिँड्छ, खुसी लाग्यो। फेरि स्क्याम हो कि भनेर पनि एकछिन त तर्सेँ। अब यत्रो हेर्नु न, मैले दुःख गरेको छु नि त होइन, 18 टिप 17 टिप हानिरहेको छु, बोनस खान पाइन्छ कि भनेर डबल डबल होइन नदेखाए पनि हिँडिरहेको छु। आखिरमा अनि बोनस आएन भने त चित्त बुझ्दैन नि त। ल अब झन् आज हाम्रो प्रोग्राम छ है, भाइसँग भेटघाट गर्ने भनेर बसेको। झन् 12 टिप मात्र गरेको, 12 टिप गरेर हो कि आज मलाई कामै दिएन, आधी घन्टा भइसक्यो यहाँ बसेको है। त्रिपुरेश्वरमा हेर्नु त बर्बाद भयो त, अब कहाँ जाने त खै, कुलेश्वरतिर जाउँ कि यतातिर जाउँ भने अब बस्ने ठाउँ छैन, रोक्ने ठाउँ छैन, कि सानेपातिर जानु पऱ्यो, यता मासतिर कहाँ जाने जाने त खै बच्दैन त। यो त बिहानको त यो एरिया चाहिँ मान्छेहरू यता आउने चाहिँ हुन्छ कि प्रायः, यहाँबाट जाने चाहिँ बेलुका भेट्छ होइन, त्यही भएर होला सायद। आधी घन्टा भयो, अब यसरी बसेर हुँदैन, जहाँ भए पनि यसो जानु पर्ला जस्तो लाग्यो। अब कता जाउँ कता जाउँ चाहिँ भयो कि मलाई, कुलेश्वर जाउँ कि सानेपा जाउँ कि त्रिपुरेश्वरतिर त जानु मिलेन है, त्यतातिर रोक्नु मिल्दैन, टेकुतिर पनि मिलेन। जाने भनेको कि सानेपा कि कुलेश्वर, यो दुइटा अप्सन छ। अब कता जाउँ कता जाउँ हेर्नु त के गर्ने होला। ल साथीहरू यो वीर हस्पिटल आइपुग्यो है, बल्ल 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 कुर्दा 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 एक टिप आइयो कुलेश्वरबाट। मलाई लागिसकेको थियो म कुलेश्वर जाउँ कि सानेपा जाउँ, कता जाउँ कता जाउँ भएको थियो। यहाँ धन्न हाम्रो चिनेकै भाइ भेट्यो है, उहाँलाई चाहिँ मैले बच्चा बेलादेखि देखाएको थियो, उहाँले चाहिँ मलाई याद नगराएर रहेछ, मैले चाहिँ धेरै याद गरेको थिएँ, अब उहाँले चाहिँ गर्नुभएको रहेछ। अनि जीवनमा एउटा कुरा पनि के सिक्नु भन्दाखेरि अब सानोबाटै भए पनि आफ्नो बिजनेस गर्नु है। यहाँ हाम्रो भाइले जागिर खाएको भने त एउटै ठाउँमा जागिर खाएको 10-12 वर्ष भइसकेछ, केही प्रगति उन्नति गर्न सकेको छैन है, बिचरा माया लाग्यो। आफ्नै स्टार्ट गर्नु है, जे भए पनि सानोबाट स्टार्ट गर्नु, जागिर नखानु, सकेसम्म जागिर नखानु। अब छैन है भने त गर्नै पर्यो है, त्यही पनि अब ऋण लिएर हुन्छ कि, ऋण लिन डराउनु नहुने रहेछ है। म अहिले पनि सिकेँ यो कुरा, म पनि एकदम डराउँथेँ, ऋण भनेको मेरो टाउकोमा कहिले पनि थिएन, आँटै आउँदैन थियो होइन। जस ऋण लिइसकेपछि एउटा हुन्छ नि विश्वास, आत्मविश्वास बढ्छ होइन, त्यसपछि काम गर्ने जोस हौसलाहरू आउँछ होइन, गर्नु पनि पर्छ नि, बाध्यता हुन्छ नि त एउटा, अनि गरिन्छ, पैसा कमाइन्छ, अनि सिकिन्छ, भोगिन्छ होइन, त्यसपछि आइडियाहरू पनि आउँछ कि है। त्यही भएर थोरै ऋण लिनु हो, धेरै अब आफूले तिर्नै नसक्ने चाहिँ भने होइन, थोरै होइन, अब 4-5 लाख 9-10 लाख कति हुन्छ। हुन त मेरो पनि 17-18 लाखै ऋण छ, मलाई चाहिँ डर लाग्दैन है अहिले चाहिँ, अहिले आएर डर लाग्दैन। कुनै समयमा चाहिँ 1-2 लाख लिँदा पनि कसरी तिर्ने भन्ने आँट नआउने थियो, तर आजभोलि चाहिँ यतिसम्म आत्मविश्वास छ कि पक म एक दिन मेरो आफ्नै घर बनाउँछु भन्ने छुट्टै के, आमा बाको छँदैछ होइन, आफ्नै घर बनाउँछु भन्ने एउटा त्यतिसम्म पनि मलाई आत्मविश्वास आएको छ कि। त्यही भएर जागिर नखानु होला है सकेसम्म। अब छँदै छैन, हुँदै भएन, कसैले दिएन भने एकलट विदेश जानु होइन, विदेश जाने भनेपछि तपाईँलाई जस अलिअलि भए पनि पैसा दिन्छ नि मान्छेले है, विदेश जाने भने चाहिँ विश्वास गर्छ। अनि त्यहाँबाट 2-4 लाख रुपियाँ अब 5-10 लाख कमाउनु आउनु होइन, थोरै सानोबाट लगानी गर्नुहोस् है, के हुन्छ अब आफूलाई केमा इन्ट्रेस्ट छ, आफूले केमा सिकेको छ, त्यसबाट थोरै थोरै ऋण लिएर काम गर्नुहोस्, काम गरेर अगाडि बढ्दै जानुहोस् है। अहिलेसम्म राम्रो छ, अब फ्युचरमा थाहा हुँदैन होइन। जस अब आफूले जानेको सिकेको कुराहरू भनिदिउँ है दाजुभाइहरूलाई। मलाई यो हेर्नु न, यो टिप आइरहेको छ, कहाँ हो, मलाई जानै मन लाग्दैन यो टिपमा, त्यही पनि जाउँ कि खै। डेलिभरी के सामानहरू डेलिभरी गर्नुपर्ने हुन्छ है, यस्तो टिप चाहिँ मलाई हत्तपत्त गर्नु मन लाग्दैन। डेलिभरी भनेपछि सामान के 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 हुन्छ, अनि मलाई बोक्नु मन लाग्दैन है। मेरो यहाँ पछाडि स्पिकर पनि छ, अलिक ठुलो स्पिकर, त्यही भएर मेरो सामान अट्दैन जस्तो लाग्छ, मैले धेरै क्यान्सल हानिदिन्छु है। अनि यो हाम्रो प्रायोरिटी भन्ने हुँदो रहेछ एउटा, त्यो चाहिँ हाम्रो 100 भन्दा बढी नजाने रहेछ है। मैले अहिले कति टिप गरिसकेँ त्योभन्दा माथि गएको छैन, अहिले ठमेल आइपुग्यो है। तपाईँहरूलाई अर्को एउटा कुरा पनि जानकारी के दिन चाहन्छु भने, यो हाम्रो अहिलेको समय है 10 बजे छ, 10 बजीतिर चाहिँ ठमेलमा बस्दा हुन्छ, 11 बजीसम्म हुन्छ होइन। त्योभन्दा उता चाहिँ अलि नबस्नु होला। अनि यो हाम्रो वीर हस्पिटल साइड छ नि, त्यतातिरहरू नबस्नु है, एकदम समात्ने चान्स धेरै हुन्छ। यहाँ पनि हेरेर बस्नु। अब बिहान त खासै केही गर्दैन, दिउँसो यसो बेलुका बेलुका राति पनि चिट काट्छ यहाँ त, यो 10 11 12 1 बजी पनि चिट काटिन्छ। यो एरियामा चाहिँ अलिकति विचार गरेर बस्नु है। ल मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि सकेसम्म आफ्नै बिजनेस गर्नु होइन, जागिर नखानु, किनकि मैले धेरैजना देखिसकेँ अब जागिर खाएको मान्छेहरू हामीभन्दा धेरै पछि परिरहेछ। अहिले पनि म देख्छु कति साथीभाइहरू त्यही जागिर खाएर अड्किरहेछ होइन। जागिरले चाहिँ भोकै चाहिँ राख्दैन, तर कमाउनु सक्दैन है, कमाउनु सक्दैन, केही गर्नु सक्दैन, अगाडि बढ्न सक्दैन। त्यही भएर एउटा सानो लगानी गरेर बिजनेसै गर्नुहोस् है। यो जागिर नखानु चाहिँ भन्नु खोजेको होइन, अब हुँदै नभएको अवस्थामा चाहिँ खानु सकेसम्म तपाईँहरूले चाहिँ व्यापार गर्नु, 5 लाख 10 लाख कति छ त्यहाँबाट सुरुवात गर्नु, जे काम आउँछ त्योबाटै गर्नु है। ल साथीहरू एकछिनमा भेटौँ, अब यहाँ ठमेलमा एकछिन यसो बसौँ ल है त। यो याङ्गो चाहिँ एकदम बौलाएछ है, मलाई अति नै रिस उठ्न थालिसक्यो। आज पनि धोका दिएन ल, यहाँ त 2 टिप हानिसक्यो, काउन्ट चाहिँ एक टिपको मात्र गरेको छ। यस्तो के भन्ने होला यार, झन् आज छिटो घर जानुपर्छ भनेर थोरै टिप हानौँ भनेको यस्तो गरिदिन्छ हेर्नु न। अनि फेरि एक्स्ट्रा टिप गर्नु पऱ्यो नि बेलुका, अब कस्तो दुःख दिएको होला। यहाँ एउटा भाइलाई पनि भेट्नुपर्ने छ, झन् त्यहाँ समय दिनुपर्छ भनेको। ल यस्तो छ। अनि यत्तेरिका यो याङ्गोले खत्तम गर्ने भयो। साथीहरू यतिखेर बल्खु जाँदैछ है, भोकले टाँट भयो, आज अलिकति खाना कम खाइयो आज पनि। अनि एउटा कुरा के भन्नु होला भने जिन्दगी सजिलो छैन, एकदम गाह्रै छ मेरो जीवन पनि। तपाईँले हेर्दा वा खुसी छ राम्रो छ भन्नु थाल्यो होला होइन। मेरो पनि धेरै सङ्घर्षहरू यहाँ है चलिरहेछ, जीवनमा समस्याहरू धेरै छ, तर पनि त्यो समस्या सङ्घर्षलाई मैले एकदम के अब खुसी भएर जिउन थालेको छु होइन। मलाई मजा लाग्छ त्यो भनौँ न, दुःखलाई पनि दुःख लाग्दैन है। त्यसरी जिउनुहोस्, तपाईँहरूको जीवन सफल हुनेछ कि। यो दुःख पीडा भनेको केही पनि होइन, क्षणिक हो है यिनीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ अब है, कति गाह्रो छ मेरो जीवन पनि, तर पनि मलाई त्यो गाह्रो फिलै हुँदैन कि, त्यसमा नै जिउनु नै ठुलो कुरा हो कि है। अनि अब के भन्न चाहन्छु भने एउटा ब्रदरले चाहिँ हामीलाई यहाँ कमेन्ट गर्नुभएको थियो, यो बोतल बोकेर हिँड्ने एउटा मोबिलको भन्थ्यो होइन टोइलेट गर्नलाई, हो सही हो जस्तो लाग्यो क्या। आज चाहिँ मलाई एकदम यस्तो गाह्रो भएको थियो कि आमा अहिले पनि भइरहेछ, टोइलेटै भेट्दैन होइन। यो अब नखी कोटदेखि आएको है, कुदेको कुदे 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 कहाँ जाने खै ठाउँ छैन, यहाँ पेट्रोल पम्पहरू खोज्दैछु, धेरै साह्रो गाह्रो भएको छ होइन। त्यही हो समस्या नै यही छ यहाँ है। यो जाडो महिनामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ मैले भोगेको अनुसार है। ल अब बल्खुतिर खाना खान जाँदैछु, यहाँ सानेपातिर यसो आइपुगेँ है। अब मेरो खास त्यो भाइलाई भेट्ने विचारले चाहिँ मैले आएको हो बल्खुमा होइन, यहाँ रुम भनिदिन्छु भन्नुभएको थियो। अनि भाइ चाहिँ बेलुका पो आउँछु भन्छ 6 बजीतिर। ल ठिकै छ त्यो पनि है, खाना खानलाई भए पनि आइपुगे जस्तो भयो, खानासाना खाऊँ। अनि यहाँ 60को स्पिडभन्दा बढी नकुदाउनु है, यो क्यामेरा छ पछाडि देख्नुभयो होला अघि, त्यो क्यामेराले पनि च्याट्ट समात्छ यो सानेपामा है। अनि कलङ्कीतिर भयो यसो गन हानिरहन्छ क्या हाम्रो ट्राफिक दाइहरूले। यहाँ कुदाउनु ठाउँ होइन है, 60भन्दा स्पिड नकुदाउनु, हुन त 50 लेखेको छ, त्यही पनि 60सम्म चाहिँ कुदाउनु मिल्छ जस्तो लाग्छ। म अहिलेसम्म परेको छैन स्पिडमा है, कुनै दिन पऱ्यो भने थाहा हुन्छ, नपरेको भएर अहिलेसम्म थाहा छैन, तर नकुदाउनु होला यो ठाउँमा। ठ्याक्क अब हामीलाई चाहिँ मलाई चाहिँ बानी भएर होला सायद है, मलाई चाहिँ ठ्याक्क थाहा छ यहाँ कुदाउनु हुन्न भनेर। कहिलेकाहीँ चाहिँ बिर्सिन्छ यो ठाउँमा कुदाउनु हुन्न भनेर बिर्सिन्छ, त्यही पनि त्यो बिर्सिनु भएन है। सकेसम्म अब 60भन्दा माथि नकुदाउनु। मलाई अस्ति एउटा आइमाईले पनि गाली गरेको थियो है दिदीले, मैले गाडी नै कुदाउँदिनँ कि, त्यही भएर उहाँले मलाई गाली गर्दै थियो, अब भोजमा जानु पऱ्यो छिटो लग छिटो लग भन्छ, त्यो होइन नि त तरिका होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अलिकति छिटो निस्किनुहोस् अनि तपाईँलाई छिटै जानु पऱ्यो भने होइन राम्रो हुन्छ नि। अब मैले कुदाएँ भने त अब के हुन्छ हुन्छ ठेगान हुँदैन होइन, त्यही भएर म त्यति कुदाउँदिनँ, त्यही भएर है त। ल यहाँ हाम्रो सु गर्ने ठाउँ आइपुग्यो, अब यहाँ सु गर्छौँ अनि त्यसपछि जान्छौँ है त। ल साथीहरू अनि एउटा अहिले भर्खरै यहाँ हाम्रो ब्रदर यो माइक्रो चलाउनलाई बाइकवालाले पुरै थर्काउँदै थियो है, अलिकति सोमत भएन है हाम्रो, अलिकति भन्दाखेरि नराम्रो जस्तो हुन्छ होइन। यो चाहिँ अलिकति व्यवहारमा लागु भएन कि यस्तो कुराहरू हुन्छ नि, माया गर्ने आदर गर्नेहरू है, एकदम दुःख लाग्छ नि यो हेपेको देख्दाखेरि के। हुन त अब माइक्रोवालाहरू पनि त्यस्तै जस्तो लाग्छ, बस र माइक्रोहरू अति चाँडै गरेर चलाउँछ उहाँहरूले है, देख्दाखेरि मलाई त्यस्तै लाग्छ। ल कमेन्ट गर्ने तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, यो माइक्रोवालाहरू बसवालाहरूले अलि रफै चलायो कि जस्तो लाग्छ, त्यही भएर पनि गाली गरे हुनसक्छ होइन। थर्काउनु भइरहेको थियो बाइकवालाले, जस त्यस्तो नगर्दै भए राम्रो है, अलिक सभ्य नागरिक हुनु पऱ्यो क्या हामी पनि विदेशी जस्तै।
ल खाना खाने ठाउँ आइपुग्न आँट्यो। यहाँ अब खानासाना खाइन्छ। यहाँ अलि राम्रो खाना छ होइन। खास मेरो यहाँ आउने प्लान थिएन है, यहाँ आउने प्लान थिएन। म एउटा भाइलाई भेट्छु भनेर आएको। मुला भाइले त बेलुका 6 बजे पो भेटिदिन्छु भने। अब के गर्ने, यस्तै हो, समय दिन्छ 10 बजे, आउँछ 6 बजे। समस्या छ है, समस्या नेपालमा यस्तै छ। यहाँ समयको कदरै भएन कि है। एउटा समयमा बोलाउँछ, भेट्न आउँछ अर्को समयमा। के गर्ने होला यार, हेत्तेरिका दिमाग खराब लाग्छ नि यस्तो कुराहरू चाहिँ। र ठिक छ, अब कुरौँ, कुर्नुपर्ने बाहेक अब उपाय छैन त के गर्ने है। 6 बजेतिर भेट्छ अरे। अनि अघि हाम्रो एक टिपको आयो है, नेट स्लो भएर होला सायद, अघि त देखाएकै थिएन, बल्ल बल्ल अहिले हेर्छु, अहिले चाहिँ आइरहेको रहेछ। ल खाना खानुलाई चाहिँ तपाईँहरूलाई यहाँ दुई ठाउँ छ है, एउटा रामेछाप भन्ने छ, एउटा तनहुँ हो क्या अरे, खै नाम चाहिँ ठ्याक्कै थाहा भएन, तनहुँ नै होला। यो दक्षिणकाली पेट्रोल पम्प देख्नुभयो, यहीँनिर छ। यहाँ खानु न। यहाँ पहिला मैले रामेछापमा खान्थ्यो है, अहिले चाहिँ यो तनहुँ भन्नेमा खान्छु। रामेछापमा पहिला दामी लाग्थ्यो, अहिले चाहिँ खै के भयो, यो तनहुँतिर पो मिठो लाग्छ। यो समय समयको कुरा यस्तै हुँदो रहेछ। ल हाम्रो यहाँ पार्किङ चाहिँ छ कि छैन भन्ने कुरा हो। यहाँ 10वटा ट्याक्सी रोक्नु मिल्छ के अरे यहाँ, खै स्ट्यान्ड पनि हटाइदिएछ क्या, 10वटा ट्याक्सी मात्रै भनेर यहाँ थियो अस्ति। अब यहाँ रोकौँ, खाना खाऊँ, अनि त्यसपछि जाऊँ। चल्दैन है, नेट नचलेर पनि हुनसक्छ। एक घन्टा भयो आउँदै आउँदैन, 8 टिप भयो, अब 4 टिप गरौँ भनेर बसेको खै। झन् अरू बेलामा त 12 टिप त हाम्रो 4 बजे सिद्धिन्थ्यो, आज त 8 टिपमा अड्के अड्के भयो, एक घन्टै भयो होला। ल यस्तो आउनु त आएको, एक दुई टिप आएको थियो अघि, नेट चलेर नचलेर होला सायद एक टिप लिन पाएन, एक टिप चाहिँ टाढा गएको थियो, 2 टिप आयो जम्मा एक घन्टामा। तेरो यो आज त अफ सिजन जस्तै ठ्याक्कै भयो भने यो 12 टिप पुऱ्याउनलाई पनि बाजै बज्ला जस्तो छ है। भर्खर अब जाँदैछु, यो एक घन्टापछि बल्ल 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 एउटा टिप आयो। यहाँ बस पार्कमा फेरि नेटवर्क पनि चल्दैन कि, त्यो कारण पनि हुनसक्छ। तर नेटवर्क नचले भनौँ भने फेसबुक हेरेर बसिरहेको थियो, चले चलेको थियो। आज झन् चाँडै गएर चाँडै भाइहरूलाई भेटौँ भन्ने एउटा प्लान थियो, हेर्नु न यस्तो दिमाग खराब भइदियो। अब ठिकै छ, त्यो पनि अब एकछिन समय निकालेर गएर होइन, अलि ढिलोसम्म काम गर्नु पर्ला आज, त्यही त होइन। अब यो एक घन्टामा हेर्नु त 2 टिप जति गर्नु पायो भने कति मजा आउँछ, गर्न पाएन है। ठिकै छ, अब कहिलेकाहीँ यस्तै हुन्छ, अब सधैँ त अब भक्क भयो गऱ्यो भने नि होइन त पैसा राख्ने ठाउँ हुँदैन, त्यही भएर कहिलेकाहीँ चाहिँ यसो हुन त आज मैले 12 टिप सेलेक्ट गरेर पनि हो कि टिप नदिएको, त्यो पनि हुनसक्ला होइन, के हो त्यो चाहिँ थाहा भएन। अब टिपै नभए हो कि, त्यस्तो त खासै हत्तपत्त हुँदैन थियो, टिप चाहिँ मारामार लाग्नु पर्ने थियो, आज चाहिँ किन लागेन भन्ने कुरा हो। ल त्यो पनि ठिकै छ। अब 9 टिप हुँदैछ, अब यो एक टिप लगेपछि अनि 10 11 12 9 भनेपछि 10 11 12 3 टिप हुन्छ। 3 टिप चाहिँ अब हेरौँ है कतिखेर सिद्धिन्छ थाहा छैन। अब जहाँ भए पनि गइदिउँ भन्ने प्लान थियो, अब 2 किलोमिटरभन्दा बढी बढी आइरहन्छ कि टाढा टाढाबाट, अनि मनै लाग्दैन, जानै मन लाग्दैन, नगइसकेपछि उसले पनि कामै दिँदैन, यस्तै त हो नि है। ल एकछिनमा भेटौँ है त साथीहरू। त्यतिखेर 5 बज्न आँट्यो है, बल्ल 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 हामीले कति टिप गऱ्यौँ, 11 टिप गऱ्यौँ। अनि यसरी 65 100 गरेर आज अलिकति बोनस आएको छ है। जे होस् अब स्क्याम भएको जस्तो पनि लाग्छ, किनकि यहाँ हेर्न सक्नुहुनेछ है, मेरो यो बोनस चाहिँ हिजो यहाँनिर खै ल आज पनि पैसा हाल्दै क्या हो एकाउन्टमा, आज पनि पैसा गइसकेको छ। हेरौँ है पैसा आयो कि आएन एकाउन्टमा, के भएछ यहाँ चेक गरौँ। पैसा रहन्छ यहाँ हेर्नु पऱ्यो। हिजो त आएर रहेछ है, हिजो त आएर रहेछ, मलाई थाहा भएन यहाँ। ए अँ मेरो सिम चेन्ज गरेँ नि त मैले, त्यही भएर मैले थाहा नभएको। ए पैसा आएछ है साथीहरू, पैसा आएछ, मैले सिम चेन्ज गरेँ त्यही भएर पो मेरो साँच्चै पैसा आएको मलाई थाहा नभएको रहेछ। ए मैले अस्तिदेखि किन पैसा आएन किन पैसा आएन भनेको, पैसा त आइरहेको रहेछ, आइरहेको रहेछ। ल पाटन गोल्डन टेम्पल रे जाऊँ है, पैसा आएर रहेछ है साथीहरू, स्क्याम भएको छैन, स्क्याम भएको छैन। अब त्यो नभएको कुराहरू त भन्नु भएन नि है। यहाँ हेर्नु त यसरी आएछ, मेरो सिम चेन्ज भएर मेरो त्यो सिममा म्यासेज आउँथ्यो, मलाई थाहा हुन्थ्यो, त्यही भएर मैले थाहा नभएर रहेछ है। यहाँ हेर्न सक्नुहुनेछ, यसरी टिप बोनस भनेर आएको छ है। ए स्क्याम सिस्क्याम भएको छैन। यो मैले हिजो दिएको 50,000 हो यो, अनि अर्को एउटा 34,000 पनि छ, कतातिर पुग्यो खै, 34,000 तलतिर पुग्यो होला। जस खुसी लागेको छ। ल एकछिनमा भेटौँला है, आज अब लास्ट एक टिप हो। आज अलि चाँडो भनौँ कि ढिलो भनौँ है, ढिलै हो किनकि 12 टिप भनेको 4 बजे नै सिद्धिन्थ्यो, आज अलि ढिलो भयो। कति बज्यो भने खाजा नखाएर है, खाजा नखाइकन गर्दाखेरि 5:30 भयो। जे होस् अब छिटै सिद्धिन्थ्यो होइन, सिद्धिएन। अब आज कति कमायो, धेरै कमाएन, आज 4000 5000 कमाएछ, जम्मा 5000 कमाइयो। आज आफ्नै काम छ त्यही भएर जाँदैछु है। ल साथीहरू सबैलाई धन्यवाद है। अलिअलि चाहिँ मलाई दिक्क पनि लाग्छ कहिलेकाहीँ यो भ्युज नआएर भएर है। ठिकै छ, अब मेहनत गर्दै गरौँ, 2-4 वर्ष गरौँ, अनि त्यसपछि हेरौँ। हेर्नु यहाँ पाकेछ है, यो हाम्रो बोनस पाक्यो। बोनसले गरेर जस्तो 3800 कमाएछ, 3800मा अब 1250 बोनस आइयो होइन, भनेपछि 5000 6-7 हजार कमाइन्थ्यो होइन। 3 टिप गरे अब एक्स्ट्रा पैसा आउँथ्यो नि त होइन। ल सबैलाई धन्यवाद। कमेन्ट गर्ने भाइहरू हुनुहुन्छ, धेरैजना भाइहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब एकछिन खाजा खाऊँ, भाइलाई भेटौँ, यसो रुमसुम हेर्नु पऱ्यो। अब आउँछै आउँदैन खै, अब यस्तो हो नेपालमा फेरि बोलाउँछ भरे आइदिँदैन है समयमा, अनि बर्बाद हुन्छ है। यो चाहिँ अलिकति नराम्रो कुराहरू छ यहाँ। अब योलाई हटाउन सकिन्न। हामी सानो बेलादेखि नै एउटा हुन्छ नि सिक्नुपर्ने कुराहरू धेरै छ। हामी धेरै पछाडि छ, जे कुरा पनि धेरै पछाडि छ हामी हरेक कुरामा। यो आदर गर्नेहरू, संस्कार माया गर्ने है, अनि भनेको हुन्छ नि समयमा जाने, 10 बजे बोलाएर 6 बजे भेट्न आउने, त्यस्तो त्यस्तो अलिकति राम्रो छैन त्यो कुराहरू है। बाहिर विदेशमा हेरेर राम्रो लाग्दैन यो कुराहरू। अब यो कुराहरू कहिले पनि खै हुँदैन जस्तो लाग्छ मलाई पनि, कहिले नसुध्रला यो कुराहरूमा चाहिँ किन हो खै, यो हुँदैन होला। अब हुन्छ भन्ने आशा राखौँ न है, सुध्रिनु पऱ्यो, हामी पनि राम्रो हुनु पऱ्यो विदेशी जस्तै। हिजो उनीहरूले दुःख पाएको कारणले उनीहरू सुध्रियो होइन, नेपालीले पनि एकचोटि भयङ्कर दुःख पायो भने चाहिँ हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। यहाँ चाहिँ हाम्रो कस्तो भयो, एकजनाले कमाएर 5-6 जनाले खान्छ होइन। अब मेरै एक्जाम्पल हेर्नु, अहिले मेरो पाहुना आएर बसेको लगभग लगभग 5 महिना जति भयो कि है। उहाँहरू पनि अब सर्छु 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 भन्नुहुन्छ, सर्नुहुन्न होइन। यस्तो सिस्टम छैन कि विदेशमा भन्नु खोजे, खाए सायो होइन होइन। सिस्टम चाहिँ कस्तो छ भने नेपालमा बाबाले काम गर्छ, सबैजना बसेर खान्छ होइन। अनि विदेशमा त्यस्तो हुँदैन क्या, बाजे पनि काम गर्ने, बजे पनि काम गर्ने, नाति पनि काम गर्ने, छोराछोरी होइन, बुहारी सबै सबै जबमा जानुपर्ने हुन्छ। उनीहरू गएन भने, एक दिन गएन भने उनीहरूले खानै पाउँदैन, एकदम गाह्रो हुन्छ, उनीहरूलाई समस्या हुन्छ। नेपालमा पनि एकचोटि त्यस्तै सिस्टम आयो भने चाहिँ सुध्रिन्छ कि भन्ने एउटा चाहना है। अब राम्रो होस् न नेपालीको, सबै नेपाली राम्रो होस्, सबैको प्रगति होस्, उन्नति होस् होइन, विदेश जानु नपरोस्, सबैजनाले श्रम गरिसकेपछि पो देश बन्छ त होइन। त्यही भएर सबैले चाहिँ काम गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। विदेशमा जस्तो सिस्टम हुन्छ नि, सबैले काम गरेपछि अनि राम्रो हुन्छ क्या देश, धेरै राम्रो हुन्छ। यो चाहिँ अलिक देखेर आएको भएर मलाई त्यस्तो लागेको है, हो कि होइन यसो कमेन्ट गर्नु न, तपाईँहरूलाई के कस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो पर्सनल व्यक्तिगत विचारमा। नेपालीहरूले धेरै कुराहरूमा सुध्रिनु पर्ने देख्छु म, अनि त्यस्तो भयो भने राम्रो हुन्छ है। हेर्नु न, अब 60 वर्षको बाजेहरू पनि हामीसँगै कति काम गर्छ नि होइन, मेहनत साथ। आमामा बाजेहरूको काम देख्दा त हामी सर हो नि त फेरि, आमामा डेन्जर काम गरिदिन्छ बुढाहरूले है। त्यस्तो हाम्रोमा अलिक हुँदैन फेरि, यहाँ 60 वर्षको बुढाहरू 70 वर्षको बुढाहरू कामै गर्दैन है, यहाँ बुढो भयो भनेर बस्छ। अनि जस अब उनीहरूको खानपिन पनि राम्रो होला। यो के छ अरे भन्दाखेरि समुद्रको खानामा चाहिँ अलिकति इनर्जी धेरै हुन्छ अरे, अनि त्यसपछि बाँच्ने पनि कारण धेरै हो अरे भन्छ। अब होला पनि, वैज्ञानिकहरूले चाहिँ अलिकति प्रुफ गरेको कुराहरू हो त्यो भनेको। फुड सी फुड भन्छ नि, सी फुड खानेहरूलाई चाहिँ धेरै राम्रो अरे कि। त्यही भएर यो चाइनिजहरू कोरियनहरू धेरै वर्ष बाँच्यो होला उनीहरू, जापानिजहरू है। अनि स्किनको कलर पनि धेरै राम्रो हुन्छ नि त उनीहरूको है, छालाहरू हाम्रोभन्दा। अनि विदेशमा जानु न तपाईँ आफै कति चेन्ज हुन्छ त्यहाँ है, आफ्नो शरीरको कुराहरू हुन्छ नि, छालाहरू पनि कति गोरो अमेरिकन जस्तो होइन। आहा कति खाउँ खाउँ लाउँ भन न, अलि 16 वर्ष जवानको जस्तै हुन्छ। त्यही हो। ल साथीहरू यस्तै हो, अब सुध्रिनु पर्ने कुरामा सुध्रियौँ भन्ने हो। अब आशिका दिदीले त सुधार्न सकेको छैन, मैले के सुधार्न सक्ला र है। त्यही पनि कोसिस गर्ने हो है, दुई चारजनाबाटै सुरुवात गर्ने हो नि त होइन, सुध्रिनलाई पनि। राम्रो होस् सबै दाजुभाइहरू यसरी नै बस्नु है, राम्ररी बस्नु, विदेश जानु नपरोस्, त्यही हो। ल फेरि धन्यवाद भनौँ है, बाई बाई। खुसी छौँ, आज पनि खुसी हुनु पर्यो। अहिले याङ्गोले गरेर चाहिँ जे होस् अहिले पैसाको चाहिँ अलिक कमी भएको छैन है, यो 2-4 महिना भयो एकदम पैसाको कमी चाहिँ भएको छैन। जे होस् 5000 भन्दा माथि माथि। आज मैले 12 टिप गर्दा पनि 5000 कमाइयो नि त होइन, राम्रै हो त्यो पनि। ल भोलि भेटौँ है, बाई बाई सबैलाई फेरि पनि एकचोटि धन्यवाद। यताबाट जानुपर्छ है, यो भित्रको बाटो, यताबाट गयो भने जाम हुन्छ।
यो शङ्खमूल हो। यो शङ्खमूलमा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू छ। यहाँ चाहिँ यस्तो डेन्जर जाम पर्छ कुनै कुनै बेला, आजभोलि त्यति पर्दैन, नत्र कुनै कुनै बेलामा त आमामाम साध्य नै हुँदैन। काठमाडौँमा गाडीहरू धेरै भयो जस्तो, गाडी बाइक है सबै मान्छे धेरै भयो जस्तो लाग्यो मलाई आजभोलि, एकदम बवाल जाम हुन्छ, किन हो खै। ल अब यति नै हो आजलाई, बाई बाई, भोलि भेटौँ, नमस्ते।